कैलालीकी धाना धामीको सडक छेउमा राखिएको टेम्पो वनका कर्मचारीहरूले धकेलेर भिरमा फालेका छन्।
मैले सामान गाडीभित्र सामान फालिहालेँ त म सामान राख्दै दियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोगे। मैले कति मिहिनेत गरेर कमाइ रुपियाँ हुनु बाइकको गाडी हो मेरी, नफालिदियो, मैले कर तिरेको छु।
हेलो बालेन सरकार, यही हो त तपाईँको सुशासन? वर्षौंदेखि नखाई नलाई कमाएको पैसाबाट किनेको टेम्पो नै भिरमा फाल्नु पर्ने के आइलाग्यो त्यस्तो? यो मानवता हो कि के हो? यो देशमा सरकार कसले चलाइरहेको छ? नेता कि निरङ्कुश तानाशाहले? अब पनि जवाब खोज्न ढिलो गर्यौं भने गरिब नेपालीहरूलाई यो सरकारले यो देशमा बाँच्न देला जस्तो छैन। दर्शकहरू, यो घटना शुक्रबारको हो। कैलाली जिल्ला गोदावरी नगरपालिका 4 बाँसपानीकी धानादेवी हरेक दिन गाईमारे डाँडामा सामान बेच्दै आइरहेकी थिइन् टेम्पोमा, तर एक्कासी वनका कर्मचारीहरू आए। धानादेवी भन्छन्, टेम्पो हरेक दिन ल्याउने लाने गरेका थियौँ, वनका कर्मचारीहरू आउँछन् भन्ने जानकारी नै थिएन। उनले भनिन्, गाडीबाट सामान झार्नुभयो, गाडी घर लैजान्छु भन्दा पनि सुन्नु भएन, मान्नु भएन, भिरमा धकेलेर फाल्नुभयो। वर्षौं मेहनत गरेर जोडेको टेम्पोलाई भिरमा फालेर वनका कर्मचारीले क्षतिग्रस्त बनाएका छन् र आफूलाई ठूलो आर्थिक क्षति भएको धामीले बताएकी छन्। शुक्रबार वन कार्यालयले सडक छेउछाउ अतिक्रमण गरी निर्माण गरिएका 47वटा कच्ची तथा पक्की संरचनाहरू भत्काएका थिए, तर सडक छेउमा राखिएको टेम्पो नै धकेलेर भिरमा फाल्नुपर्ने कुन कानुन बमोजिम रहेछ? सरकार यी कर्मचारीहरूलाई कस्तो कारवाही हुन्छ या हुँदैन? यस्तो त्रास कहिलेसम्म? यो बारे जिल्ला प्रहरी कार्यालय कैलालीमा सम्पर्क गर्दा जानकारी रहेनछ। मैले सामाजिक सञ्जालमा आएको भिडियो पठाएपछि प्रहरीले यो बारे एक्सन लिइरहेको जानकारी गरेको छ। दर्शकहरू, यो घटनालाई लिएर तपाईँको मनमा के उब्जिरहेको छ? आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। जानकारीका लागि भिडियो जति सक्दो सेयर गरी सबै नेपाली माझ पुगाइदिनुहोला।